कुन गाउँको नाम के हो, ठेकीटोल दक्षिण के हो, चिनारा पूर्व के हो, उहाँलाई सबै थाहा छ। बालेनलाई यहाँको भौगोलिक अवस्था थाहा छ, यहाँ के के विकास चाहिन्छ भन्ने कुरा बालेनलाई थाहा छ। किन हामी हालतालमा कुदिरहेछौँ त? मिडियाका साथीहरूलाई हातपात गर्ने, मिडियाका मोबाइल क्यामेराहरू फुटाउने, जनताका प्रश्नदेखि टाढा भाग्ने, त्यो कुरा त तपाईँ हामी सबैलाई थाहा छ नि। हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले आऊ हामी पब्लिक डिबेट गरौँ भन्दा किन पछाडि पर्नु भएको? गगनजीले गर्छु, अरू पार्टीका अरू दलका नेताहरूले हामी पब्लिक डिबेट गर्न तयार छौँ भनिरहँदा बालेनजीको त्यो हैसियत पुग्दैन कि क्या हो? त्यो क्रिकेट मैदान कसले बनाइदियो? हुलाकी राजमार्ग गौरगेजको लागि मात्रै हो? मदन भण्डारी राजमार्ग गौरगेजमा पर्छ, झापा क्षेत्र नम्बर 5 मा पर्छ, मध्य पहाडी लोकमार्ग कहाँ पर्छ? क्षेत्र नम्बर 5 मा पर्छ कि पहाडको त्यो जर्जर कठिन अवस्थामा रहेका दाजुभाइहरूलाई सहजीकरणको लागि त मध्य पहाडी लोकमार्ग बनेको होइन। कुनै भिजन दिनुभएछ तपाईँ हामी नेपालीलाई? कुनै कुरा म सरकारमा रहँदा यो यो काम गरेर भनेर औँलाले दुईटा काम देखाइदियोस् त। बालेनले काठमाडौँमा मैले यो काम राम्रो गरेँ भनेर एउटा काम मात्रै देखाइदियोस्, धेरै म खोज्दिनँ। नयाँ पार्टीहरू बनाउँदा कस्तो नयाँ पार्टी? मलाई लाग्छ अहिले नयाँ पार्टी भनेको त नेपाली काङ्ग्रेस हो।
बालेन शाहले लिपुलेख, लिम्पियाधुरा, कालापानी नेपालको हो भन्न सक्छ कि सक्दैन? यदि त्यो भन्यो भने देश प्रेमी रहेछ, होइन त्यो बोलेन भने त उहाँ त दलाल रहेछ भन्ने कुरा प्रष्ट हुन्छ नि त।
त्यो भएर म सम्पूर्ण सचेत झापाली नागरिकलाई, क्षेत्र नम्बर 5 का आम जनसमुदायलाई देशैभरिबाट नेकपा एमालेलाई अत्यधिक बहुमत दिएर नेकपा एमालेको सरकार गठन गर्न तपाईँ हामी लागि पर्नेछौँ। केपी शर्मा ओली हाम्रो क्षेत्रबाट निर्वाचित भएर प्रधानमन्त्री हुनुभयो भने उहाँको यो क्षेत्रको हरेक टोल बस्तीको नाम थाहा छ, कुन ठाउँमा कुन समस्या छ त्यो कुरा केपी शर्मा ओलीलाई थाहा छ। उहाँले 48 सालपछि यो क्षेत्रको हरेक गाउँ, हरेक टोल, हरेक बस्ती, हरेक समस्या उहाँ आफैले अहिले भनिदिनुहुन्छ। कुन गाउँको नाम के हो, ठेकीटोल दक्षिण के हो, चिनारा पूर्व के हो, उहाँलाई सबै थाहा छ। बालेनलाई यहाँको भौगोलिक अवस्था थाहा छ, यहाँ के के विकास चाहिन्छ भन्ने कुरा बालेनलाई थाहा छ। किन हामी हालतालमा कुदिरहेछौँ त? हामीले बालेनलाई सोधौँ न। मैले केही भाइहरूलाई सोधेको थिएँ अस्ति, हामीलाई परिवर्तन चाहियो रे। कस्तो परिवर्तन चाहियो त मलाई नि बुझाउन, मलाई नि सम्झाउन, तिम्रा लिडरहरूलाई भन न, हामी डिबेट गर्न तयार छौँ, बहस गर्न तयार छौँ। मलाई मेरो विचार जित्न सक्नुभयो, म पनि घन्टी बजाएर हिँड्छु, मेरो विचारलाई जित्नु पर्यो नि त, तिमीहरूको भिजन दिनु पर्यो नि त। परिवर्तन कस्तो परिवर्तन, के को परिवर्तन? देशलाई परिवर्तन चाहिएको कि तिमीलाई परिवर्तन चाहिएको भाइ भनेर मैले भनेको थिएँ, चुप लागेर जानुभयो। के छ त भिजन तिमीहरूको? त्यो भिजन प्रस्तुत गर्नुपर्ने नि जनताको अगाडि। मिडियाका साथीहरूलाई हातपात गर्ने, मिडियाका मोबाइल क्यामेराहरू फुटाउने, जनताका प्रश्नदेखि टाढा भाग्ने, त्यो कुरा त तपाईँ हामी सबैलाई थाहा छ नि। हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले आऊ हामी पब्लिक डिबेट गरौँ भन्दा किन पछाडि पर्नु भएको? गगनजीले गर्छु, अरू पार्टीका अरू दलका नेताहरूले हामी पब्लिक डिबेट गर्न तयार छौँ भनिरहँदा बालेनजीको त्यो हैसियत पुग्दैन कि क्या हो? मिडियामा मात्रै लोकप्रिय हुने, जनताको वास्तविकता के छ, नेपाल र नेपालीले के चाहिरहेको छ भन्ने कुरा बालेनलाई थाहा छ कि छैन? त्यो कुरा तपाईँ हामीले प्रश्न गर्ने कि नगर्ने? गौरगेटमा आउँदा मलाई थाहा छ अहिले हाम्रो क्षेत्रमा हामीलाई, त्यसमा पनि हामी नेकपा एमालेका समर्थकहरूलाई हतोत्साहित गरिरहेको छ। तिम्रो श्रद्धेय अध्यक्षले त गोइठाको कुरा निकालो, तिम्रो श्रद्धेय अध्यक्षले त बतासे अन्डाको कुरा निकालो, तिम्रो अध्यक्षले त के अरे एआईबाट निकालेको रे नेपाली काङ्ग्रेसका शेरबहादुर देउवाको आगलागीको बारेमा यस्तो भिजन दिनुहुन्छ अरे। त भएको भिजन त दिन पाउनु पर्यो नि। विकासको क्रममा उहाँले भन्नुभयो, त्यो कुरा तपाईँ हामीलाई थाहा छ। विकासको क्रममा झापालाई यो व्यवस्थित र सफा सहरलाई हामी सिरा महोत्तरी जस्तो गोइठा बाल्न यहाँ सिकाउँदैनौँ। हामीले त्यो गोइठालाई मलको रूपमा प्रयोग गर्ने, त्यो गोबरलाई मलको रूपमा प्रयोग गर्ने र तपाई किसान दाजुभाइका गाईबस्तुहरूलाई जो पालिरहनु भएको छ उहाँहरूलाई गोबर ग्यासको व्यवस्थापन गर्ने भनेर भन्नुहुन्छ कि सरदार अध्यक्षज्यूले, तर उहाँले त गोइठा बाल्नु नराम्रो त भन्नुभएको होइन नि। विकासको क्रममा हामी विकासमा झापालीहरू धेरै फड्को मारिसकेको छौँ, हाम्रो क्षेत्र धेरै अगाडि छ। अनि केही साथीहरूले त भन्नुहुन्छ केपी ओलीले त आफ्नो क्षेत्रमा मात्र बजेट खन्याउनु भयो अरे। केपी ओलीले आफ्नै क्षेत्रमा बजेट खन्याउनु भयो भने सुरुङ मार्गमा चाहिँ बजेट कसले खन्यायो? अस्ति क्रिकेट मैदानमा तपाईँहरू खुब हल्ला गर्नु हुँदै थियो त, हाम्रो केपी ओली जिन्दाबाद भन्नु हुँदै थियो त, त्यो क्रिकेट मैदान कसले बनाइदियो? हुलाकी राजमार्ग गौरीगञ्जको लागि मात्रै हो? मदन भण्डारी राजमार्ग गौरीगञ्जमा पर्छ, झापा क्षेत्र नम्बर 5 मा पर्छ, मध्य पहाडी लोकमार्ग कहाँ पर्छ? क्षेत्र नम्बर 5 मा पर्छ कि पहाडको त्यो जर्जर कठिन अवस्थामा रहेका दाजुभाइहरूलाई सहजीकरणको लागि त्यो मध्य पहाडी लोकमार्ग बनेको होइन। दैलेखको ग्यास कसले पत्ता लगायो त? यहाँ त धेरै राजनीतिक दलहरू सरकारमा जानुभयो, कुनै भिजन दिनुभएछ? तपाईँ हामी नेपालीलाई कुनै कुरा म सरकारमा रहँदा यो यो काम गरेर भनेर औँलाले दुईटा काम देखाइदियोस् त। बालेनले काठमाडौँमा मैले यो काम राम्रो गरेँ भनेर एउटा काम मात्रै देखाइदियोस्, धेरै म खोज्दिनँ। काठमाडौँको फोहोर व्यवस्थापन थोर बहुत गर्नुभयो होला, त्यो बाहेक अरू के गर्नुभयो? हामीले हाम्रो सरकारले बनाएका पूर्वाधारका संरचनाहरूमा भनौँ न काठमाडौँमा केही पुलहरूमा बत्ती बाल्दैमा विकास हुन्छ, त्यो पुल कसले बनाएको त? हामीले गरेको काममा लिपस्टिक लगाइदिएर सुन्दर हुन्छ, अनुहारमा लिपस्टिक दर्दा सुन्दर हुन्छ। त्यो सुन्दरता झल्काउनलाई त पहिले अनुहार हुनु पर्यो नि, त्यो अनुहार कसले बनाइदियो त? त्यो अनुहार त केपी शर्मा ओलीले बनाइदिएको हो नि। त्यहाँका हरेक कुराहरू हेरौँ हामी, म लामो कुरा गर्न चाहन्न। त्यसै गरी यसै पालि पनि केपी शर्मा ओली सरकारमा रहिरहँदा, यो देशको प्रधानमन्त्री भइरहँदा गौरीगञ्ज गाउँपालिकालाई 1 अर्ब 32 करोड रुपियाँ यो पालिकामा बजेट विनियोजन गर्नुभएको छ। त्यसमा पनि यो वडामा, किनकि यो गौरीगञ्जको केन्द्र हो, गौरीगञ्जको सदरमुकाम हो वडा नम्बर 3, यो वडामा मात्रै उहाँले 38 करोड रुपियाँ विनियोजन गर्नुभएको छ। यही पवित्र क्याम्पसलाई पनि उहाँले 3 करोड रुपियाँ यही क्याम्पसको भवन बन्दैछ। अब अस्ति भर्खर ठेकेदारहरू यहाँ आएर हामीसँग समन्वय भएको छ। यो क्याम्पसमा पनि 3 करोड रुपियाँ यसै पालि उहाँले विनियोजन गरिदिनु भएको छ। यहाँका धेरै बाटाहरू कालोपत्रे हुँदैछन्, यहाँ छठ घाटहरू बन्दैछ, यहाँ धेरै स्कुलहरू, हिजो हाम्रो क्षेत्रका विद्यालयका अवस्थाहरू तपाईँ हामी हेरौँ, मनन गरौँ। मैले यो भाषण गरेको होइन, यथार्थ कुरा तपाईँहरूले गएर देख्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ। काम जति गर्ने नेकपा एमाले, काम जति गर्ने केपी शर्मा ओली, अनि मिडियामा कार्यकर्तामा गलत भ्रम फैलाएर तपाईँ हामी सबैलाई थाहा छ, तपाईँ हामी सम्पूर्ण कार्यकर्तालाई थाहा छ, अहिले नयाँ पार्टीहरू बनाउँदा कस्तो नयाँ पार्टी? मलाई लाग्छ अहिले नयाँ पार्टी भनेको त नेपाली काङ्ग्रेस हो। मलाई लाग्छ अहिले नयाँ पार्टी भनेको देशमा नेपाली काङ्ग्रेस हो। उसले
म त भन्न चाहन्छु तपाईँहरू माझ बालेन शाहजी आउनुभयो भने उहाँलाई हामी सम्मान गर्छौँ, स्वागत गर्छौँ, तर तपाईँहरूले केही प्रश्नहरू राखिदिनुहोस्। बालेन शाहले लिपुलेख लिम्पियाधुरा कालापानी नेपालको हो भन्न सक्छ कि सक्दैन? यदि त्यो भन्यो भने देश प्रेमी रहेछ, होइन त्यो बोलेन भने त उहाँ त दलाल रहेछ भन्ने कुरा प्रष्ट हुन्छ नि त। र यहाँ धेरै चिटहरू आइसकेको छ। म सम्पूर्ण कार्यकर्ता मित्रहरूलाई, नेकपा एमालेलाई आजसम्म माया विश्वास भरोसा गर्ने सम्पूर्ण कार्यकर्ताहरूलाई तपाईहरू अर्काको कुरामा नलाग्नुहोस्, सामाजिक सञ्जालको सत्य कुराहरू हेर्नुहोस्। हामीले त त्यो विश्लेषणै गरेको हुँदैनौँ। सामाजिक सञ्जाल विश्लेषण गर्नुहोस्। सामाजिक सञ्जालमा पनि राम्रा कुराहरू छन्, हामी राम्रा कुराहरूलाई अँगालौँ र सम्पूर्ण कार्यकर्ता नेकपा एमालेलाई माया विश्वास भरोसा गर्ने सम्पूर्ण क्षेत्र नम्बर 5 वासी आमा बुवा दाजुभाइलाई 52,000 कति मत 79मा ल्याएका थियौँ, त्यसमा अझ 20,000 थपेर हामीले यो क्षेत्रबाट नेकपा एमालेका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई विजय गराउने प्रण गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।